नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा यो एनपीएल भनेको के हो, यो कसरी गणना हुन्छ भन्ने बारेमा भिडियो लिएर आएको छु। आशा छ तपाईको लगानी स्ट्राटेजीमा, तपाईको इन्भेस्टमेन्टको एउटा जोर्नीमा हैन तपाईहरुलाई धेरै सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै आजको भिडियो सुरु गर्ने अनुमति माग्दछु। सुरु गरौँ एनपीएल। एनपीएल भनेको के हो भन्दा एनपीएल को फुल फर्म हो NON non PERFORMANCE non performance LOAN non performance loan भनेको एनपीएल भयो। अब यो एनपीएल भनेको के हो त? एनपीएल भनेको के हो भने अब बैंक तथा वित्तीय संस्थाहरूको मुख्य काम भनेको सर्वसाधारणबाट निक्षेप लिने र विभिन्न ठाउँमा लगानी गर्ने अथवा ऋण दिने भनौँ न, निक्षेप राख्ने र लोन दिने। अब बीएफआई भन्छ, बीएफआई बैंक तथा फाइनेन्सियल इन्स्टिच्युट भने यो बीएफआई भनेको तपाईको सबै भयो, कमर्सियल बैंक भयो हैन, डेभलपमेन्ट बैंक अनि फाइनेन्स, माइक्रो फाइनेन्स यिनीहरू भयो। जस्तै के अरे कमर्सियल बैंक ए क्लासको भयो, अनि डेभलपमेन्ट बैंक बी क्लासको भयो, फाइनेन्स सी क्लासको भयो गर्दै यसले यसरी छुट्याएको छ। यिनीहरूलाई हामीले बीएफआई भनिन्छ। अब बीएफआई को कोर बिजनेस भनेको के हो? डिपोजिट लिने हैन, पब्लिकबाट डिपोजिट लिने अनि पब्लिकलाई अथवा कर्पोरेट सेक्टरमा हैन अनि लोन दिने, डिपोजिट लिने र लोन दिने, यो कोर बिजनेस भयो बीएफआई को। अनि यसमा अब एनपीएल भनेको के हो त भन्नुहुन्छ भने जस्तै ब्याङ्कले, मानव ब्याङ्ककै इक्जाम्पल दिउँ। अब ब्याङ्कले आफ्नो बिजनेस गर्नको लागि त लोन दिने हो, लोनबाट अब हामीबाट जसरी निक्षेप अब डिपोजिट राख्दाखेरि हामीबाट हामीलाई दिएको ब्याज हुन्छ, अनि ब्याङ्कले फेरि विभिन्न उसमा दिएको ऋण हुन्छ। त्यो गरेर यो बिचको मार्जिन भनेको यिनीहरूको प्रोफिट हो हैन। अब यस्तै गरी यिनीहरूले अब लोन दिएको हुन्छन् हैन, विभिन्न अब कर्पोरेट सेक्टरमा, उद्योग व्यापारहरूमा, जलविद्युतहरूमा अथवा प्राइभेट व्यक्तिहरूलाई दिएको हुन्छ। अब त्यो लोन दिँदाखेरि त सबै उठ्छ भन्ने त छैन नि त, कतिपय भाका नागिसकेका हुन्छ हैन, विभिन्न लिलामीमा गएको हुन्छ, विभिन्न कारणहरू हुन्छ। त्यो अब 3 महिनाभन्दा बढी भाका नागेको ऋणलाई तपाईको कुल ऋणले भाग गर्दा जुन अनुपात आउँछ त्यही निष्क्रिय कर्जा भन्छ कि एनपीएल, त्यही हो। जस्तै अब टोटल जस्तै 3 महिना भाका नआएको, 3 महिना भाका नागे ऋण अपन अब जम्मा ऋण, यो जति आउँछ यो नै एनपीएल हो कि। अब जस्तै 3 महिना भाका नआएको ऋण कति छ? मानौँ 50 रुपियाँ छ, हैन? अब जम्मा ऋण कति छ? मानौँ 500 छ भने कति आयो? 50 डिभाइड बाई 500 गर्दा 0.1, 0.1 यो एनपिएल भयो। यो एनपिएलले यो बिएफआईहरूको छ नि, ब्याङ्कहरूको, अब एनपिएलले के गराउँछ भने तपाईँको जस्तै ल मानौँ कुनै ब्याङ्कको एनपिएल 2% छ है भनेको, अब यो त खराब कर्जा हो, यसबाट न त यो कर्जा आउँछ न त यसको ब्याज आउँछ, भनेको यो त निष्क्रिय भयो नि त, यसबाट त कुनै प्रोफिटहरू आएन। अझ अब टोटल ब्याङ्क मानौँ ए भन्ने ब्याङ्कले कमाएको प्रोफिट छ नि त्यो बराबर त्यसबाट यो रिकभर गर्नलाई प्रोभिजन भनेर छुट्याउनुपर्छ, प्रोभिजन भनेर छुट्याउनुपर्छ। किनभने यो त अब पब्लिकको पैसा हो, यो पैसा त यो जोखिममा भयो नि त 2%। अब भोलि बिहान बाइचान्स यो पैसा उठेन, कुनै अब ऊ भयो भने तलमाथि केही भयो भने त यो प्रोभिजनको पैसाले पब्लिकको डिपोजिट चाहिँ नि असुल गर्नुपर्छ कि भनेको सरकारले अनिवार्य गराएको छ कि पब्लिकको पैसा जोखिम नहोस् भनेर प्रोभिजन गराएको छ। त्यसमा चाहिँ नि अब ब्याङ्कहरूले कमाएको पैसाबाट प्रोभिजन छुट्याएर बल्ल प्रोफिटमा देखाउन पाइन्छ कि प्रोफिटबाट कटाएर बल्ल अरू अब डिभिडेन्डहरू बाँड्ने होइन, रिजर्भहरूमा राख्ने, यिनीहरू बल्ल गर्न पाइन्छ। त्यो हुनाले यो एनपिएल जति खराब हुँदै जति धेरै बढ्दै गयो नि, अब एनपिएल फेरि तपाईँको मानौँ 1% छ भने योभन्दा तल भएको एकदम बेस्ट है। यदि 2% सम्म छ भने योभन्दा तल भएको ठिकै गुड, अनि 3% भन्दा माथि भयो भने नि यो चाहिँ नि ब्याड हुन्छ कि। त्यो हुनाले यो एनपिएल यो बिएफआईहरूको नाफामा एकदमै असर गर्छ। त्यो हुनाले अब तपाईँको एनपिएल कम छ भन्नुको अर्थ ब्याङ्कको पर्फर्मेन्स राम्रो छ हैन, ब्याङ्क पर्फर्मेन्स राम्रो छ, अनि अब इन्भेस्टरहरू सेफ छन्, अनि तपाईँको फाइनेन्सियल क्लियर छ भन्ने हुन्छ कि। अब यो बढ्यो भने यसको असर फेरि अब इन्भेस्टरहरू जोखिममा छन् हैन, ब्याङ्क चाहिँ नि केही खराब हुँदै गइरहेको छ, फाइनेन्सियल कन्डिसनहरू एकदम नाजुक हुँदै गइरहेको छ भन्ने अर्थ लाग्दछ। यो हुनाले एनपिएल चाहिँ नि बिएफआईको एनालाइसिस गर्दाखेरि एउटा महत्त्वपूर्ण इन्डिकेटर अथवा महत्त्वपूर्ण पक्ष हो, यो बारेमा पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजको लागि यो भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्ते।